एफ एम प्लस 89.1 मेघाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा नमस्कार। गौरादह नगरपालिका वडा नम्बर ८ गतिविधिमा यहाँलाई स्वागत छ। कार्यक्रमका साथमा उपस्थित भएको छु म युवराज भट्टराई भने प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन प्राविधिक मित्र मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानाले गरिरहनु भएको छ। गौरादह नगरपालिकाको ८ नम्बर वडाले वडावासी जनतालाई वडामा भएका तथा हुने विविध विकास निर्माण लगायतका गतिविधिको बारेमा जानकारी गराउने उद्देश्यले यो कार्यक्रम निर्माण गरेको हो। हरेक महिना प्रसारण हुने कार्यक्रममा हामी गौरादह ८मा भएका तथा हुने विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, यसपालिको कार्यक्रम हामीले आर्थिक वर्षको योजना छनौट, प्राथमिकता, बजेट लगायतमा केन्द्रित रहेर निर्माण गरेका छौँ। तपाई देश विदेश विभिन्न भूभागमा रहेर रेडियो सेट त्यसैगरी अनलाइन मार्फत कार्यक्रम सुनिरहनु भएको छ। रेडियो सेटमा 89.1 मेगाहर्ज छँदैछ। प्रदेश 1 का विभिन्न भूभागमा तपाईले रेडियो सेटबाट नै कार्यक्रम सुन्न सक्नुहुन्छ। अनलाइन मार्फत एफएम प्लसको प्रसारण सुन्न तपाईले www.fmplusnepal.com login गर्नुपर्ने हुन्छ। त्यसैगरी हाम्रो पात्रो एप्लिकेसनबाट पनि तपाईले एफएम प्लसको अनलाइन प्रसारण सुन्न सक्नुहुन्छ। आदरणीय श्रोता तथा दर्शक महानुभाव, हाम्रो फेसबुक पेज एफएम प्लस 89.1 मेगाहर्ज गौरादह झापाबाट, त्यसैगरी युट्युब च्यानल टिभी प्लस नेपालबाट तपाईले वडा गतिविधि लगायतका हाम्रा केही महत्त्वपूर्ण कार्यक्रमहरू भिडियो प्रविधिमा पनि हेर्न सक्नुहुन्छ। यो त भयो कार्यक्रमसम्मको पहुँच सम्बन्धको जानकारी। अब विषयवस्तुको कुरा गरौँ। आर्थिक वर्ष 2078-79 का योजना प्राथमिकता र किन ती योजनाहरू प्राथमिकतामा परे भन्ने विषयको जानकारीतर्फ। सुरुमा हामीले वडा अध्यक्ष भूमिराज पोखरेललाई यो जिज्ञासा राखेका छौँ। वडा नम्बर ८ले आर्थिक वर्ष 2078-79 मा के कस्ता विषयलाई प्राथमिकतामा राखेको छ र ती विषय किन प्राथमिकतामा परे त? अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ वडा अध्यक्ष भूमिराज पोखरेल।
नमस्कार, म गौरादह नगरपालिका वडा नम्बर ८ को वडा अध्यक्ष भूमिराज पोखरेल। एफएम प्लस गौरादह मार्फत वडा गतिविधि जानकारी गराउने क्रममा म उपस्थित भएको छु। हामीले निर्वाचित भएर आइसकेपछि गौरादह एफएम प्लस मार्फत प्रत्येक महिनाको 26 गते वडामा भएका गतिविधि जानकारी गराउने क्रममा आज यस वडा नम्बर ८ मा हामीले 78-79 का लागि यस आर्थिक वर्षका लागि भौतिक पूर्वाधारतर्फ, आर्थिक विकासतर्फ, सामाजिक विकासतर्फ कस्ता कार्यक्रम लिएर गएका छौँ भन्ने कुरा म राख्न चाहन्छु। हामीले वडा नम्बर ८ मा बजेट विनियोजन गरिराख्दाखेरि हामीले अहिले पनि विशेषतः हामीले भौतिक पूर्वाधारमै हामीले मुख्य कार्यक्रम बनाएर अगाडि बढेका छौँ। भौतिक पूर्वाधारतर्फको कार्यक्रमको कुरा गरिराख्दाखेरि हामीले एउटा योजना हामीले कालो पत्रे भनेर बैराती नरिवल गाछी भुणेसिमल भनेर एउटा कार्यक्रम लिएर गएका छौँ। 20 लाख रुपियाँ विनियोजन गरेर त्यो कार्यक्रम हामीले त्यसरी लिएर गएका छौँ। अनि हामीले एउटा कलभर्ट नबनाइकन त्यो काम नगरी नहुने भएर एउटा इँटा भट्टासँग साझेदारी गर्ने हिसाब किताबले टिएमटी इँटा उद्योगसँग पहिले पनि कुरा भएको हुनाले त्यो पनि एउटा भौतिक पूर्वाधारको एउटा राम्रो बाटो देखिएकोले एउटा लाल गेउरियामा हामीले पक्की कलभर्ट बनाउने एउटा सोच राखेका छौँ। त्यही अनुसार बजेट विनियोजन गरेका छौँ र अर्को ठाउँमा विष्ट कामत भन्ने ठाउँमा पनि हामीले एउटा कलभर्टको कार्यक्रम लिएर गएका छौँ र भौतिक निर्माणतर्फ अन्य बाटाघाटा स्तर उन्नति र लुज ग्राभल गर्ने हामीले सामान्य योजनाहरू लिएर गएका छौँ त्यसमा। र हामीले यो निर्वाचित भएर पाँचौँ वर्षको बजेट अन्तिम कार्यकालको बजेटमा पनि हामीले भौतिक पूर्वाधारतर्फ हामीले केही जोड दिएको कुरा म राख्न चाहन्छु। त्यसैगरी आर्थिक विकासमा हामीले कृषि र पशुका कार्यक्रम हामीले केही राखेका छौँ। कृषिमा हामीले कम्तीमा ८ नम्बर वार्डमा 16वटा समूह बनाएर हामीले कृषिका कार्यक्रम गरिराख्दाखेरि केही उपकरण, केही सामग्री हामीले वितरण गरिसकेका छौँ अघिल्ला वर्षहरूमा। र अहिले पनि हामीले कृषिमा चाहिँ मलको त हामीले अहिले अलि सक्ने कुरा भएन, तर बिउ बिजनहरूको कार्यक्रम सामूहिक रूपमा बाँड्नुपर्छ र त्यसले केही किसानहरूलाई केही मद्दत, केही टेवा पुर्याउँछ आर्थिकका कुरामा र उत्पादनका हिसाबले पुर्याउँछ भन्ने हिसाब किताबले हामीले त्यसरी राखेका छौँ। र पशुका कार्यक्रममा हामीले पशु व्यवसाय गर्नेहरूलाई म्याट वितरण र नस्ल सुधारका कार्यक्रम, उन्नत जातका केही कार्यक्रमहरू त्यसलाई नस्ल सुधार गर्ने कार्यक्रम ल्याउनुपर्छ भनेर त्यसरी राखेका छौँ। र आर्थिक विकासमा वडा नम्बर 8मा विशेष गरी हामीले अहिलेसम्म राम्रा कार्यक्रम त्यति ल्याउन सकेको म वडाध्यक्षको हिसाबले भन्दा पनि अब त्यो छैन जस्तो आफैलाई महसुस भएको छ। तथापि हामीले केही कार्यक्रमहरू अघि सारेका छौँ र त्यसलाई लिएर जान्छौँ। र सामाजिक विकासलाई हेरिराख्दाखेरि हामीले खानेपानीमा अलिकति रकम छुट्याएका छौँ र यो खानेपानीको रकम चाहिँ अब हामीले यसलाई हामी के गर्ने भनेर अन्तिम टुङ्गो लगाउन वडा समितिको बैठकले लाउनेछ भोलि। र यो कार्यक्रम गरिराख्दाखेरि खानेपानीको पाइप किन्नु पर्ने एउटा प्राथमिकता कुरो छ र हामीले सार्वजनिक ठाउँमा धारा जडान गर्ने कुरो पनि लिएर आइराखेका छौँ। हाम्रो 8 नम्बर वार्ड त्यस्तै एकदम निम्न वर्गको बसोबास रहेको वार्ड पनि भनेर म बारम्बार घर भन्ने गर्छु। त्यस्तै समुदायहरू छ र हामीले समुदाय र बसोबास किटान गरेर सार्वजनिक ठाउँमा धारा जडान गर्ने र पाइप खरिद गर्ने कुरा हामीले यसरी अगाडि बढाएका छौँ। समग्रमा भौतिक विकास र आर्थिक विकास, सामाजिक विकासमा केही अघिल्लो वर्षभन्दा हामीले अझ बढी राम्रो काम गर्ने सोच राखेका छौँ वडाले।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, कोरोना संक्रमणका कारणले गत वर्ष झैँ यसपालि पनि टोल टोलमा भेला गरेर योजनाहरू छनौट गर्ने कुरा असम्भव प्राय नै देखिन्थ्यो। यो अवस्थामा वडावासीको सल्लाह सुझाव वडाले कसरी सङ्कलन गर्यो त, कहाँ के आवश्यकता छ भन्ने कुराको निर्क्योल कसरी निकाल्यो? अब हामीले यो जिज्ञासा वडा अध्यक्षज्यू सामु राखेका छौँ। अब हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ पुनः वडा अध्यक्ष भूमिराज पोखरेल।
हामीले योजना छनौट गर्दा अनि यसरी हामीले अब यो कोरोनाको महामारीमा कसरी कार्यक्रम अगाडि बढाउने र कसरी वडामा दिने योजनाहरू सफल बनाउन सकिन्छ भन्ने हिसाबले कुरा गर्दाखेरि हामीले प्रत्येक वर्ष चाहिँ अहिले पनि हाम्रो 8 नम्बर वार्डमा 9वटा टोल विकास संस्था रहेको छ। योजना छनौट गर्नुभन्दा पहिले हामीले वडामा ल्याउनका लागि टोल विकास मार्फत टोल विकासका अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरूलाई हामीले टेलिफोन मार्फत जानकारी गराएर आफ्नो टोल विकासमा कस्ता खालका योजना वडाले नगरी नहुने, वडाले सम्भव भएसम्म हामी त्यस्ता योजना तपाईँहरूलाई दिन तयार छौँ, हामी लिएर आउँछौँ भन्ने हिसाबले हामीले वडा समितिको बैठक बसेर निर्णय गरेर हामीले टोल विकास मार्फत योजना छनौट गरेर हामीले वडा कार्यालय ल्याउने काम गऱ्यौँ। र वडामा योजना छनौट गरेर ल्याइसकेपछि हामीले टोल विकास समितिलाई फेरि पुनः बोलाएर हामी तपाईँहरूले ल्याएका योजना प्राथमिकता आधारमा छनौट गर्छौँ। अब टोल विकासमा योजना पर्नै पर्छ भन्ने नहुन पनि सक्छ, भरे त्यहाँ आवश्यक ठहरेन, अन्त बढी ठहरो भने त्यहाँ गर्नुपर्ने हुन्छ, हामी त्यसरी योजना लान्छौँ भनेर हामीले टोल विकास मार्फत पनि हामीले वडामा बैठक संयुक्त रूपमा बसेर हामीले कार्यक्रम अगाडि बढायौँ। र हामीले सर्वदलीय बैठक, सर्वपक्षीय बैठक वडा समितिसहित बसेर पनि हामीले योजना छनौट गऱ्यौँ। अनि केलाई प्राथमिकता दिने, केलाई कस्तोलाई दिने भन्ने कुरा गरेर अगाडि बढ्दा मैले अघि पनि भनिसकेँ, हामीले भौतिक पूर्वाधारतर्फ यसरी जाउँ, अनि आर्थिक विकासमा यसरी जाउँ, अनि सामाजिक विकासमा यसरी जाउँ भनेर टोल विकास अनि सर्वदलीय बैठक वडा समिति बसेर संयुक्त रूपमा हामीले निर्णय गऱ्यौँ। सामाजिक दूरी कायम गरेर बस्यौँ, मास्क लाएर बस्यौँ र वडामा छलफल गरेर हामीले योजना पास गरेका हौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, वडावासीको सल्लाह सुझाव कसरी लियो, कहाँ के आवश्यकता छ भन्ने कुराको निर्क्योल कसरी गरियो भन्ने विषयको जानकारीपछि अब वडाका विकट भूभागहरूलाई वडाले कसरी प्राथमिकतामा राखेको छ भन्ने हामीले जिज्ञासा राखेका छौँ वडा अध्यक्षज्यू सामु। अबको पालोमा पुनः हाम्रो जिज्ञासाको समाधान गर्दै हुनुहुन्छ गौरादह नगरपालिका वडा नम्बर ८ का वडा अध्यक्ष भूमिराज पोखरेल।
हामीले गौरादह नगरपालिका 8 नम्बर वार्डको समग्र विकासलाई सबै ठाउँलाई अगाडि बढाएर लिएर जानुपर्छ भनिराख्दाखेरि हाम्रो साबिक जुरोपानी गाउँ विकास समितिको 4 वार्ड मिलेर बनेको गौरादह नगरपालिका वडा नम्बर 8 त्यसरी हेर्दाखेरि हाम्रो साबिक जुरोपानी वडा नम्बर 2, अहिले हामीले त्यसलाई पूर्व भुँडीसिमल मोरिया डाँगी टोल विकास संस्था भन्छौँ हामी त्यसलाई। र त्यसमा हाम्रो अलिकति विकासका कुरा गर्दाखेरि अलिकति पछाडि परेको, भौतिक पूर्वाधारतर्फ पनि एकदम पछाडि परेको ठाउँ हामीले आफैले महसुस गरेका थियौँ। र त्यसरी गरिराख्दाखेरि अहिले हामीले केही त्यहाँ राम्रो काम गरेका छौँ, बाटा बनाएका छौँ, कलभट बनाएका छौँ। फेरि पनि एउटा कलभट आवश्यक परेकोले त्यही ठाउँलाई आवत जावत गर्न सजिलो होस्, हरेक मान्छेलाई कृषिका कुरा भए हरेक कुरालाई आउने जाने कुरामा कठिनाइ भएर अहिले पनि हामीले एउटा कलभटको कुरा लिएर गएका छौँ। र त्यसरी पछाडि परेको ठाउँलाई हामीले प्राथमिकता राखेर अगाडि लाने प्रयत्न गरिराखेका छौँ। र जुरोपानी, साबिक जुरोपानी 9 को गेउरिया धारतर्फका सडकमा पनि अलिकति हाम्रो कम प्राथमिकता परेको थियो, त्यसलाई पनि सुधार गरेर बाटाघाटा बनाएर र त्यहाँ एउटा कलभट नभई नहुने अहिले हामीले त्यो योजनामा राखेका छौँ। र हामीले प्राथमिकता नपरेका र मान्छेको त्यहाँ खेतीपाती, आवत जावत, व्यापार अनि पठन पाठन गर्ने आफ्ना छोराछोरीलाई त्यस्ता कुरालाई मध्यनजर गरेर हामीले बाटा र कलभटलाई हामीले प्राथमिकता दिएर अगाडि बढाएका छौँ।
आदरणीय श्रोता तथा दर्शक महानुभाव, भौतिक विकास निर्माणको कुराले मात्रै पूर्ण रूपमा परिवर्तन सम्भव छैन। जनताको जीवनस्तरमा परिवर्तन नल्याएसम्म विकासका कुराहरूले त्यति धेरै महत्त्व राख्दैनन्। वडा स्तरमा निर्धारण गरिएका बजेटले वडावासी जनताको जीवनस्तरमा परिवर्तन ल्याउने के कस्ता कुराहरू समेटेको छ त? विपन्न वडावासीको जीवनस्तरमा परिवर्तन ल्याउने, त्यसैगरी कृषकहरूको जीवनमा परिवर्तन ल्याउने के कस्ता योजना वडाले यस आर्थिक वर्षमा समेटेको छ त? अब हामीले यो विषयमा वडा अध्यक्षज्यू सामु जिज्ञासा राखेका छौँ। अबको पालोमा पुनः वडा अध्यक्ष भूमिराज पोखरेल।
हामीले विगत वर्षका योजनामा क्षमता विकासका कार्यक्रम लिएर जाँदाखेरि हामीले सिलाइ बुनाइ अनि गुडिया बनाउने कार्यक्रम अनि चप्पल बनाउने कार्यक्रम, ड्राइभिङ तालिम जस्ता हामीले केही कार्यक्रम गऱ्यौँ। तर हामीले कार्यक्रम गरिराख्दाखेरि हामी आफै त्यति खासै सन्तुष्ट छैनौँ र अब सिक्ने मान्छे कति सन्तुष्ट हुनुहुन्छ, हामीले झट्ट हेर्दा हामीले त्यस्ता आर्थिक विकासका कार्यक्रम विपन्न वर्गसम्म कम्तीमा त्यहाँ उपभोक्ता समिति हुन्छ, त्यसले छनौट गरेर कार्यक्रम लिएर जाँदाखेरि पनि अब कार्यक्रममा सहभागी भइदिने, मैले अघिल्लो महिना पनि यो कुरा राखेको थियो होला। हामीले त्यसरी जाँदाखेरि हामीले कार्यक्रममा सहभागी भइदिने अनि कार्यक्रम समापन हुन्छ, फेरि त्यसलाई वास्ता नगर्ने, खोजी नगर्ने त्यस्तो चाहिँ छ। तर पनि केही महिला दिदीबहिनीहरू, केही दाजुभाइहरू अब त्यस्तो ड्राइभिङ तालिम गरेका अनि यस्तो जुत्ता चप्पल बनाउने, गुडिया बनाउने र सिलाइ बुनाइ यस्ता कार्यक्रम हामी लिएर जाँदाखेरि कम्तीमा केही चाहिँ गर्न सकोस्, त्यो जसले सिप सिक्छ भनेर हामीले केही गर्नुहोस्, बरु वडाले केही गर्नुपर्छ भने हामी पनि गर्छौँ भनेर हामी अगाडि बढिरहेको अवस्थामा हामीले अघिल्लो वर्षका कार्यक्रममा हामीले 15वटा सिलाइ मेसिनहरू हामीले किनेर हामीले दिने त हामीले पोहोरै सक्नु पर्थ्यो, हामी दिने तयारीमा छौँ। त्यसलाई अब 15जना मान्छे छनौट गरेर जसले राम्रो सिप सिक्नुभयो, मलाई मेसिन भए म केही गर्छु, मेरो आर्थिक विकासमा आर्थिक अवस्थामा केही सहयोग पुग्थ्यो, मलाई जीविकोपार्जन गर्न सहयोग हुन्थ्यो भन्ने त्यस्तो चाहना राख्ने र त्यो गर्न खोज्नेलाई हामी त्यो वितरण गर्दैछौँ, हामीले किनेर राखेका छौँ। र अहिलेको कार्यक्रममा अहिले यो 78-79मा पनि हामीले त्यस्ता सिप विकासका कार्यक्रम राखेका छ। सिप विकासका कार्यक्रम राखेर आर्थिक अवस्थामा केही प्रगति होस्, केही सुधार होस्, मलाई केही भयो भन्ने कुरा चाहिँ हामीले अहिले पनि वडाबाट जति कार्यक्रम सञ्चालन गऱ्यौँ हामी सन्तुष्ट छैनौँ। जसले सिकिदिनु भयो उहाँहरूले खासै चासो देखाइदिनु भएन, तथापि हामी त्यसमा केही गर्नुहोस्, बरु वडाले केही गर्नुपर्छ भने हामी पनि सहयोग गर्छौँ भनेर हामी लागिरहेका छौँ। र आर्थिकको कुरा गर्दाखेरि हामीले जति पनि कृषिमा लगानी गऱ्यौँ, पशुपालनमा लगानी गऱ्यौँ, यसरी लगानी गरेको हेर्दाखेरि हामीले स्प्रे ट्याङ्की वितरण गऱ्यौँ, बालीनालीलाई रोगबाट मुक्त गराउन औषधि छिट्नका लागि गऱ्यौँ, हामीले मकै छोडाउने मेसिनहरू वितरण गऱ्यौँ, रोप्ने मेसिनहरू वितरण गऱ्यौँ।
अनि अहिले हामीले सामूहिक रूपमा फेरि हामीले मोटर प्रत्येक समूहलाई 5वटाका दरले मोटर वितरण गऱ्यौँ। यसले पनि आर्थिक विकासमा केही सहयोग पुर्याउँछ भन्ने वडाले आशा राखेको छ। र अहिलेको कार्यक्रममा यो आर्थिक वर्षमा पनि हामीले बिउ वितरणका कार्यक्रम राखेका छौँ र म्याट वितरण, पशुलाई ओछ्याउने म्याट वितरणका कार्यक्रम राखेका छौँ, नस्ल सुधारका कार्यक्रम राखेका छौँ र यसले पनि आर्थिक अवस्थालाई अलिकति माथि उठाउन केही सहयोग पुर्याउँछ भन्ने आशा गरेका छौँ।
आदरणीय श्रोतावृन्द, वडावासी जनताको जीवनस्तरमा परिवर्तन ल्याउने, आर्थिक समृद्धि हासिल गर्न सक्ने खालका कार्यक्रमहरू के कति समेटिएका छन् भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर ८ गतिविधिमा अब भने छोटो विश्राममा जाने बेला भएको छ। विश्रामपछि नगर स्तरीय योजना तथा बजेट, कोरोना संक्रमणको वडाको अवस्था, त्यसैगरी वडा स्तरका योजना र बजेटको जानकारीका साथमा उपस्थित हुने नै छौँ। एफएम प्लस सुन्दै रहनुहोला, सामाजिक सञ्जालमा हामीलाई हेर्दै रहनुहोला।
यदि तपाईलाई कोभिड-19 को लक्षण देखिएमा तुरुन्तै PCR परीक्षण गराउनुहोस्। यसरी गरिएको परीक्षण पोजिटिभ भएमा तपाई होम आइसोलेसनमा बस्न सक्नुहुनेछ। होम आइसोलेसनमा बस्दा ध्यान दिन पर्ने कुराहरू: दिनमा 3 देखि 4 पटक अक्सिजनको मात्रा जाँच गर्ने, अक्सिजनको स्तर 92% भन्दा बढी भएमा र ज्वरो पनि देखिएमा ज्वरोको औषधि सेवन गर्ने, तर अक्सिजनको स्तर 92% भन्दा कम भएमा अनिवार्य चिकित्सकसँग परामर्श लिने। परामर्शका लागि 1133 वा 1115 मा सम्पर्क गर्ने। चिकित्सकको सल्लाह बिना जथाभावी औषधि सेवन नगर्ने। पर्याप्त मात्रामा पोषिलो तथा झोलिलो खानेकुरा खाने। कोठामा बस्दा झ्याल वा भेन्टिलेसन खुल्ला राख्ने। आफूलाई सृजनात्मक काममा व्यस्त राख्ने र स्वास्थ्यकर्मीसँग नियमित परामर्श गरिरहने।
एफएम प्लस 89.1 मेगाहर्ज सुनिरहनुभएका, त्यसैगरी सामाजिक सञ्जालमा हामीलाई हेरिरहनुभएका आदरणीय श्रोता तथा दर्शक महानुभावमा छोटो विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम गौरादह नगरपालिका वडा नम्बर ८ गतिविधि तपाईँ सुनिरहनु भएको छ। कार्यक्रमको पूर्वार्धमा हामीले योजना छनौट, प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर वडा अध्यक्षज्यूले गराउनु भएको जानकारी प्रस्तुत गर्यौं। विश्रामपछि अब भने वडा अध्यक्षज्यूसँग हामीले नगर स्तरीय योजना तथा बजेटको विषयमा जानकारी लिएका छौँ। अबको पालोमा यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ गौरादह नगरपालिका वडा नम्बर ८ का वडा अध्यक्ष भूमिराज पोखरेल।
नगरबाट गौरादह नगरपालिका वडा नम्बर 8 मा आउने योजनाहरू अब लगभग कमै पर्ने वार्डमा गनिन्छ। यो हामी धेरै चासो पनि राख्दैनौँ। आएको बजेटको सिलिङलाई कसरी व्यवस्थित र राम्रो गर्ने भनेर हामी जहिले लागि परेका छौँ। तर पनि नगरबाट दिने योजनामा हामीलाई अलिकति कम मूल्याङ्कन गरेर आउँछ कि भन्ने मेरो आफ्नो गुनासो त जहिल्यै रहन्छ। योजना बढी ल्याउन पाए हुन्थ्यो भन्ने जहिल्यै अपेक्षा र चाहना हुन्छ। तथापि 8 नम्बर वार्डमा नगर स्तरीय योजना एकदम कम आउने गर्छन्। अब भौतिक पूर्वाधारका कुरामा, विकास निर्माणका कुरामा हेर्दाखेरि अब नआउने कारण वा अब हामीभन्दा अझ विकट अरू वार्ड भएर हो कि भन्ने कुरा पनि जनप्रतिनिधि भएको हिसाबले मूल्याङ्कन र सोचमा परिवर्तन ल्याउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। तथापि अन्य वार्डमा जस्तो नआए पनि 8 नम्बर वार्डमा अहिले पनि हाम्रो नगर स्तरीय योजना केही छन्। यसमा अब यो ल्याउने कुरामा पनि अलिकति कसरत र पहल चाहिँ गर्नु पर्यो म वडाध्यक्षको हिसाबले भन्दाखेरि। र अहिले परेका 8 नम्बर वार्डमा नगर स्तरीय योजना एउटा योजना यो हाम्रो 8 नम्बर वार्डको वडा कार्यालय कम्पाउन्ड घेराबेरा भनेर 10 लाख रुपियाँ रहेको छ। यो अलि एक्लास्ट ठाउँमा भएको र यसको अलिकति सुरक्षा गर्नुपर्ने हिसाब किताबले यो पहिले थिएन, पछि मैले अलिकति यसलाई योजना ल्याउनलाई अलिकति बल गर्नु पर्यो, अलिकति कसरत गर्नु पर्यो। 10 लाख रुपियाँ पैसा यसलाई परेको छ। र वडा कार्यालयमा ब्लक ओछ्याउन बाहिर भनेर अरू 5 लाख रुपियाँ छ। र बैराती बजारलाई व्यवस्थित गर्न भनेर त्यहाँ पनि ब्लक ओछ्याउने कार्यक्रम 6 लाखको छ। जम्मा नगर स्तरीय योजना हाम्रो गौरादह नगरपालिका वडा नम्बर 8 मा 21 लाख रुपियाँको योजना रहेको छ। र यो योजना जति पनि नगर स्तरीय योजना परेका छन् एकदम महत्त्व र नगरी नआउने खालका योजना परेको कुरा म यो सञ्चार माध्यम मार्फत जानकारी गराउन चाहन्छु।
आर्थिक वर्ष 2078-79 मा गौरादह नगरपालिकाका के कस्ता योजनाहरू वडा नम्बर 8 मा समावेश गरिएको छ भन्ने विषयको जानकारी गराइसकेपछि कार्यक्रममा अब भने वडा अध्यक्षज्यूले वडाको कोरोना संक्रमणको विषयमा जानकारी गराउँदै सुरक्षित रहन वडावासीलाई आह्वान गर्नुभएको छ। अबको पालोमा पुनः वडा अध्यक्ष भूमिराज पोखरेल।
अब अन्त्यमा 8 नम्बर वार्ड वडावासीहरूलाई विश्वव्यापी रूपमा रहेको कोरोना भाइरस महामारीका कारण 8 नम्बर वार्ड पनि त्यो चपेटामा मचिएको छ, ग्रस्त छ भन्ने कुरा म वडावासी मार्फतहरूलाई यो सञ्चार माध्यम मार्फत राख्न चाहन्छु। अहिलेसम्म गौरादह नगरपालिका वडा नम्बर 8 मा पहिलो र दोस्रो भेरिएन्ट गरेर लगभग 40 जना भन्दा क्रस व्यक्तिहरूमा यो भाइरसले सङ्क्रमण गरिसकेको छ र केही अझै पनि सङ्क्रमणमा रहने अवस्था प्रबल देखिएको छ र कोरोना भाइरसबाट अहिलेसम्म 8 नम्बर वार्डमा 2 जना व्यक्तिहरूको निधन भइसकेको छ र यो रोगबाट बच्नलाई जति हामी सचेत, जति हामी अगाडि बढेर यो रोग केही हो, यसका लागि हामीले यसको समाधान, यसको निर्मूल यसरी हुन्छ भन्ने कुरा सञ्चार माध्यमबाट आइराखेका कुरा र हामीलाई थाहा भएका कुरामा हामी जानकार रह्यौँ र बच्ने कोसिस गऱ्यौँ भने हामी बच्न सक्छौँ भन्ने कुरा राख्न चाहन्छु। र आफू पनि बचौँ, अरूलाई पनि बचाउँ, घर बचाउँ, टोल बचाउँ, गाउँ बचाउँ, समाज बचाउँ, 8 नम्बर वार्ड बचाउँ, नगरपालिका बचाउँ भन्नेतिर हामी सबै लाग्नुपर्छ र यसलाई जति आफूले सचेतना अपनायो त्यति सजिलैसँग यसलाई पराजित गर्न सकिन्छ। आत्मबल दह्रो बनाऊँ र सबैले मास्क लाउँ, सेनिटाइजर प्रयोग गरौँ, साबुन पानीले हात धौँ र कोरोनाबाट बचौँ भन्ने कुरा म राख्न चाहन्छु।
वडा अध्यक्षज्यूले कोरोना संक्रमणको अवस्थाको बारेमा जानकारी गराउँदै सुरक्षित रहनका निमित्त वडावासीलाई आह्वान गरिसक्नु भएको छ। कार्यक्रममा अब भने वडा स्तरीय योजना र बजेटको विषयमा जानकारी गराउने बेला भएको छ। यो विषयमा हामीले वडा सचिव खेलीकुमार राई त्यसैगरी वडा सदस्य गोपाल प्रसाद घिमिरेसँग वडाको बजेट र योजनाको विषयमा जानकारी लिएका छौँ। सुरुमा वडा सचिव खेलीकुमार राईले भौतिक विकासतर्फका योजनाको विषयमा जानकारी गराउनु भएको छ। अबको पालोमा गौरादह 8 का वडा सचिव खेलीकुमार राई।
गौरादह नपा वडा नम्बर 8 का लागि भौतिक पूर्वाधार विकासतर्फ 74,20,000 बजेट विनियोजन भएको छ। जस अन्तर्गत बैराती नरिवलगाछी भुडेसीमा सडक कालोपत्रे रु 20 लाख बजेट विनियोजन भएको छ। यसैगरी टिएमटी इटाभट्टा पूर्व लाल देउरिया बस कलभर्टका लागि रु 7 लाख बजेट विनियोजन भएको छ। यसैगरी बैराती कलभर्ट पूर्व सिदरमुची सडक ग्राभेलका लागि रु 5 लाख बजेट विनियोजन भएको छ। यसैगरी सरस्वती बस्नेतको घर दक्षिण नहर जोड्ने सडक ग्राभेलका लागि रु 4 लाख बजेट विनियोजन भएको छ। यसैगरी कृषि उद्यमी मार्ग सडक ग्राभेलका लागि रु 3 लाख बजेट विनियोजन भएको छ। यसैगरी विष्ट कामत बक्स कलभर्ट निर्माणका लागि रु 5 लाख बजेट विनियोजन भएको छ। यसैगरी जोरपोल पश्चिम 7 नम्बर सिमानासम्म सडक स्तरोन्नति शीर्षकमा रु 7 लाख बजेट विनियोजन भएको छ। यसैगरी वडा कार्यालय तथा स्वास्थ्य कार्यालय जाने सडक ग्राभेल शीर्षकमा रु 3 लाख बजेट विनियोजन भएको छ। यसैगरी सडक बत्ती विस्तार शीर्षकमा रु 5 लाख बजेट विनियोजन भएको छ। यसैगरी किस्ने खोला समाधिस्थल निर्माण शीर्षकमा रु 5 लाख बजेट विनियोजन भएको छ। यसैगरी होम पाइप खरिद शीर्षकमा रु 3 लाख बजेट विनियोजन भएको छ। यसैगरी शङ्कर राजवंशीको घर पश्चिम लीला दाहालको घरसम्म सडक ग्राभेल शीर्षकमा रु 4 लाख बजेट विनियोजन भएको छ। यसैगरी सार्वजनिक धारा जडान शीर्षकमा रु 1 लाख बजेट विनियोजन भएको छ। यसैगरी वडा कार्यालय फर्निचर खरिद शीर्षकमा रु 1,50,000 बजेट विनियोजन भएको छ। यसैगरी मर्मत सुधार शीर्षकमा रु 5,30,000 बजेट विनियोजन भएको छ। यसैगरी स्वास्थ्य शीर्षकमा रु 70,000 बजेट विनियोजन भएको छ।
भौतिक विकासपछि अब आर्थिक विकासको जानकारी गराउने बेला भएको छ। गौरादह 8मा आर्थिक वर्ष 2078-79 मा आर्थिक विकास शीर्षकमा कुन कुन योजनाहरू कति कति बजेटका छन् त, अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सचिव खेलीकुमार राई।
यसैगरी गौरादह नपा वडा नम्बर 8 का लागि आर्थिक विकास अन्तर्गत आर्थिक विकास शीर्षकमा रु 10,60,000 बजेट विनियोजन भएको छ। जस अन्तर्गत कृषि तालिम तथा मकैको बिउ वितरण शीर्षकमा रु 6 लाख बजेट विनियोजन भएको छ। यसैगरी पशुपालन म्याद वितरण तथा नस्ल सुधार शीर्षकमा रु 4,60,000 बजेट विनियोजन भएको छ।
वडा सचिवज्यूले गराउनु भएको यो जानकारीपछि कार्यक्रममा अब भने वडा सदस्य गोपाल प्रसाद घिमिरेसँग हामीले वडाका अन्य शीर्षकमा के कति बजेट विनियोजन गरेको छ त्यो विषयमा जानकारी लिएका छौँ। सुरुमा सामाजिक विकास शीर्षकमा विनियोजन गरिएको बजेटको सन्दर्भमा जानकारी गराउँदै हुनुहुन्छ वडा सदस्य गोपाल प्रसाद घिमिरे।
बैराती प्रावि घेराबेरा गर्नका लागि हामीले रु 1,50,000 विनियोजन गरेका छौँ। बाल शिक्षा ब्याग वितरण 50,000 विनियोजन गरेका छौँ। खानेपानी विस्तार भनेर यो ठाउँ सबै एकदम रातो पानीले ग्रस्त, एकदम सबै हाम्रो चाहिँ नगरमा पनि हरेक समय कुरा उठिराखेको, जहाँ चिया दोकान चोक जहाँ पनि उठेको हुँदा हामीले खानेपानी विस्तारका लागि 3,50,000 रुपियाँ विनियोजन गरेका छौँ। यसबाट विद्युत अथवा केही पाइपहरू जे गर्न सकिन्छ जनताका लागि आवश्यक एकदम खानेपानी भएकोले यसलाई हामीले 3,50,000 रुपियाँ विनियोजन गरेका छौँ। महिलाका लागि हामीले पहिलेदेखि केही कामहरू गर्दै आएका हौँ र यसपालि पनि 78-79 मा 1 लाख रुपियाँ बजेट विनियोजन गरिएको छ। साथै ज्येष्ठ नागरिक सम्मान कार्यक्रम भनेर ज्येष्ठहरू, वृद्ध वृद्धा, बुवा आमाहरूका लागि पहिलेदेखि नै हामीले यो कार्यक्रमका लागि केही विनियोजन गर्दै आएका हौँ। र साथै र यो वडा पनि एकदम त्यस्तै त्यस्तै पनि हो, आदिवासी जनजाति कार्यक्रम सञ्चालन गर्दै पहिलेदेखि पनि आएका र यो यसपालिको 78-79 को बजेटमा पनि 1,50,000 रुपियाँ हामीले यो सामाजिक विकास तर्फबाट विनियोजन गरेका छौँ। साथै दलित, अपाङ्ग, मधेसी, मुस्लिम, थारू, सीमान्तकृत, अति सीमान्तकृत, अल्पसङ्ख्यकका लागि यो खानेपानीकै एकदमै यो वडा नम्बर 8 चाहिँ जता कल गाडे पनि रातै पानी आउने त्यो भएको हुँदा जसले पनि जसरी गुजारा गरिराखेको हुँदा अब चाहिँ हामी केही गर्न सक्छौँ कि भन्ने हिसाबले धारा जडान गर्नका लागि त्यस्तो नसक्ने मान्छेहरूलाई पानी खानुहोस् है भन्नका लागि 1,60,000 रुपियाँ वडाबाट विनियोजन गरिएको छ। र स्वास्थ्य भनेर चाहिँ स्वास्थ्यमा हरेक कुराहरू शिविरहरू सञ्चालन गर्नका लागि वडाबाट 70,000 रुपियाँ यो बजेटमा विनियोजन गरिएको छ। यो बजेट यसपालि 78-79 मा पनि 1 लाख रुपियाँ विनियोजन वडाबाट गरिएको छ।
गौरादह नगरपालिका वडा नम्बर ८ ले आर्थिक वर्ष 2078-79 मा वन वातावरण तथा विपद व्यवस्थापन शीर्षकमा पनि बजेट विनियोजन गरेको छ। अब यो विषयमा जानकारी गराउँदै हुनुहुन्छ पुनः वडा सदस्य गोपाल प्रसाद घिमिरे।
वन वातावरण तथा विपद व्यवस्थापन भनेर हामीले 3,18,000 रुपियाँ वडाबाट विनियोजन गरेका छौँ। अब यो पहिलेदेखि पनि हामीले वनसँग समन्वय गरेर विभिन्न समयमा विभिन्न जातका बिरुवा, फलफुलदेखि टिकहरू, मसलाहरू आदि गरिएका पनि ल्याएका हौँ। अब पनि यहाँ त्यस्तो खाले केही कार्यक्रम गर्नका लागि 3,18,000 रुपियाँ वन वातावरण तथा विपद व्यवस्थापन भनेर विपदमा पनि साथ दिने के गर्नुपर्छ होइन मान्छे विपद हुँदाखेरि भनेर 3,18,000 रुपियाँ वडाबाट विनियोजन गरेका छौँ।
आदरणीय श्रोतावृन्द, अब भने कार्यक्रमको हामी अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा वडा स्तरीय बजेटमै सुशासन तथा संस्थागत विकास शीर्षकमा के कति बजेट विनियोजन गरिएको छ भन्ने विषयमा वडा सदस्य गोपाल प्रसाद घिमिरेले जानकारी गराउनु भएको छ। अन्त्यमा वडा सदस्य घिमिरे।
सुशासन तथा संस्थागत विकास भनेर वडाबाट हामीले अब यो एकदम सुशासन भनेको चाहिँ नभई नहुने हिसाबले 2,12,000 रुपियाँ विनियोजन गरेका छौँ। अब म गौरादह नगरपालिकाबाट वडा नम्बर ८ को वडा कार्यालय हामी निर्वाचित भएदेखि त्योभन्दा पहिले जुरोपानी समग्र एक ठाउँमा ग्वालडुबामा कार्यालय सञ्चालन थियो। जब हामी निर्वाचित भएर आयौँ, हाम्रो वडा वडामा कार्यालय स्थापना हुँदा हामी भाडामा बस्दै आएका थियौँ। अहिले हामीले वडा कार्यालय भवन निर्माण गरिसक्यौँ र हामी साउन 1 गते, यही 78 साउन 1 गतेदेखि कोरोनाको कारणले बृहत कार्यक्रम के उद्घाटन हैन केही नगरिकन भए पनि अब उता भाडा नतिर्ने, यता आएर बस्ने, आफ्नै कार्यालयमा कार्यालय सञ्चालन गरेर जाउँ भन्ने हिसाबले हामी यहाँ आएर काम गरिरहेका छौँ। र यो जुन वडा कार्यालय हामीले पहिले अनुदानमा जग्गा खोज्दाखेरि अब कहाँ कसले दिने खोज्दै भौतारिँदै हिँड्दा हामीलाई एकजना यहीँको सामाजिक व्यक्तित्व भनौँ घनश्याम जोशीले 5 कट्ठा जग्गा उपलब्ध गराएर हामीले जुन भवन निर्माण गऱ्यौँ, अलिकति त्यो ठाउँ राजमार्गबाट चोकबाट पहिले हामी वडा बसेको ठाउँबाट थोरै पूर्वपट्टि रहेको, अलि गाउँ अलिक पातलो पातलो भएको हुँदा हामीलाई एकदम अनिवार्य वाल नलगाई नहुने भएकोले हामीलाई नगरबाट रु 10 लाख रुपियाँ विनियोजन भएको छ। 10 लाख रुपियाँको काम हामी अब चाँडै नै सुरुवात गर्नेछौँ। साथै अलिकति मूल सडकबाट भित्र पस्नुपर्ने भएको अनि हिलो गादो हरेक कुरा अब अहिले साधन स्रोत गाडी मोटरसाइकल साइकल आदि आउनुपर्ने, बुढाबुढी हिँड्नुपर्ने, त्योले गर्दाखेरि थोरै अब बाहिर त्यो नयाँ ठाउँ खेतको बिच भएकोले केही हिलो पनि भएको हुँदा त्यो आँगनमा भनौँ न गाडी यसो राख्ने, खुट्टा टकटक्याउनका लागि पनि केही ब्लक बिछ्याउनका लागि रु 5 लाख रुपियाँ नगरबाट विनियोजन भएको छ। त्यो काममा पनि हामी चाँडै नै लाग्नेछौँ। अब यो रकमले नै सम्पन्न हुन्छ भन्न त सकिएन, सुरुवात चाहिँ पक्का हुनेछ भन्ने हिसाबले काम गर्दैछौँ। साथै यही वडा कार्यालयबाट सिधै पूर्व करिब 2-2.5 किलोमिटर भनौँ, ठ्याक्कै नापिएको छैन, अब बिजुलीका पोल गन्दा हो, हामीले यहाँबाट 2-2.5 किलोमिटर पूर्व एउटा हप्तामा 2 खेप लाग्ने हाम्रो बैराती बजार, त्यो नपत्याउँदो हरेक तरकारीहरू ल्याउने अनि हाम्रो यहाँको वरिपरिको आदिवासी साथीहरूले तरकारी एकदम उब्जाउने, त्यहाँ लाने बेच्ने बजार भएको हुँदा त्यो बजार अलिकति पानी परेपछि जुत्ता चप्पलै खोलेर हिँड्ने अवस्था रहेको हुँदा त्यहाँ एउटा महाराज थान पनि छ अनि त्यहाँ मान्छेको एकदमै आवत जावत भइराख्ने हुँदाखेरि सो बजारलाई पनि व्यवस्थित गरेर जाने, त्यहाँ खोप केन्द्र पनि एउटा सम्पन्न मोटामोटी अब हुँदै गएको छ, बजारका टहरा पनि बनेका छन्, देउताको थान पनि छ अनि हरेक कुराले हप्तामा 2 खेप बजार लाग्नुपर्ने भएको हुँदा सो बजारलाई अब अहिले नालाकै कुरा पनि गरिएको छैन। अलिकति विद्यालयको र बजारको जमिनमा पनि केही कचपच पनि छ त्यहाँ थोरै। अब यता विद्यालय छ, विद्यालय बैराती प्रावि भनेको प्राविको अलिकति कता के भन्ने पनि छ, पुराना साथीहरू भन्नुहुन्छ, तर पनि अब त्यसको सबै क्लियर पनि भएको छैन। तथापि त्यसलाई पनि ब्लक ओछ्याएर राम्रो गरी बजारमा बजार सञ्चालन गर्नका लागि गौरादह नगरपालिकाबाट रु 6 लाख रुपियाँ विनियोजन भएको छ। त्यसलाई पनि हामी चाँडै सुरुवात गरेर जाने पक्षमा रहेका छौँ। अब सामाजिक विकासतर्फ यिनै यिनै कुराहरू मैले गरेर अन्तिम नगरपालिकाबाट विनियोजन रकमहरू पनि मैले यहाँहरू समक्ष प्रस्तुत गरेँ।
अब यिनै काम हामी हरेक कुरामा सन्तुलन मिलाएर जनप्रतिनिधिहरूले विकासका हरेक कुरामा सन्तुलन मिलाएर अगाडि अहिलेसम्म पनि आए जस्तो लाग्छ। अब पनि जाने नै विचारमा हामी एकदम लागेका छौँ र गर्नेछौँ। यिनै प्रतिबद्धताका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
आदरणीय श्रोतावृन्द, वडा सदस्य गोपाल प्रसाद घिमिरेले गराउनुभएका यिनै जानकारीसँगै कार्यक्रमबाट अब भने हामीले बिदा माग्नुपर्ने बेला भएको छ। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला, जसका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 023 480 055 सदैव खुल्ला छ। सामाजिक सञ्जालमा हामीलाई सुन्नुहुने हेर्नुहुने श्रोता तथा दर्शक महानुभावले त्यहाँ पनि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ। प्राविधिक पाटोमा रहेर प्रविधि संयोजन गर्नुहुने प्राविधिक मित्रहरू मन्जु डाँगी, सकेन्द्र ताजपुरिया, त्यसैगरी गीतेश ढुङ्गानालाई धन्यवाद दिँदै अर्को दिन अर्को वडाको गतिविधिका साथमा हाजिर हुने बाचासहित म युवराज भट्टराई बिदा माग्छु। एफएम प्लस सुनेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रा आगामी प्रस्तुतिहरू पनि सुन्न नभुल्नुहोला। सामाजिक सञ्जालमा हामीलाई हेर्न नभुल्नुहोला। हवस् त, नमस्कार।